आज विश्वभरका बौद्ध धर्मावलम्बीहरूले महान तपस्वी गौतम बुद्धको 2570औं जन्म जयन्ती श्रद्धा र भक्तिभावका साथ मनाइरहेका छन्। राजधानीको बौद्धनाथ स्तूपा क्षेत्रमा आज बिहानैदेखि श्रद्धालुहरूको ठूलो भिड लागेको छ। पूजा, प्रार्थना, दीप प्रज्वलन र परिक्रमा गर्दै भक्तजनहरूले बुद्धप्रति सम्मान व्यक्त गरेका छन्। बौद्धनाथ स्तूपा, जहाँ 2570औं बुद्ध जयन्तीको अवसरमा बिहानैदेखि हजारौं श्रद्धालुहरूको उपस्थिति देख्न सकिन्छ। नेपालका विभिन्न जिल्ला मात्र होइन, भारत, भुटान, तिब्बत, जापान, कोरिया लगायत विभिन्न देशबाट आएका भक्तजनहरू यहाँ पूजा आराधनामा सहभागी भएका छन्। बौद्ध क्षेत्र अहिले प्रार्थना, मन्त्र उच्चारण, घन्टीको धुन र दीपमालाले झन आध्यात्मिक बनेको छ। श्रद्धालुहरू बुद्धका शान्ति, करुणा र अहिंसाका सन्देशलाई आत्मसात गर्दै परिक्रमा गरिरहेका छन्। बुद्ध जयन्तीको दिन गौतम बुद्धको जन्म, ज्ञान प्राप्ति र महापरिनिर्वाण तिनै महत्त्वपूर्ण घटना सम्झिने गरिन्छ। यस दिन विहार तथा स्तूपाहरूमा विशेष पूजा, ध्यान र दानको कार्यक्रम गरिन्छ। यस वर्ष पनि बौद्धनाथ स्तूपामा भक्तजनहरूको उत्साह उल्लेखनीय देखिएको छ। बुद्धले दिएको शान्ति र मानवताको सन्देश आजको विश्वको लागि धेरै नै महत्त्वपूर्ण रहेकोले भक्तजनहरू दर्शन गर्न आएको बताउँछन्। श्रद्धा, शान्ति र शान्तिको सन्देश बोकेको बुद्ध जयन्तीले फेरि पनि एकपटक मानवता, सहिष्णुता र करुणाको महत्त्व स्मरण गराएको छ। विश्वलाई शान्तिको मार्ग देखाउने महामानव, अहिंसाको सन्देश फैलाउने महान दार्शनिक, करुणाका प्रतीक गौतम बुद्ध, आज हामी उहाँकै जन्म, ज्ञान प्राप्ति र महापरिनिर्वाणसँग जोडिएको पावन दिन बुद्ध जयन्ती मनाइरहेको छ। वैशाख शुक्ल पूर्णिमाको दिन केवल एउटा पर्व मात्र होइन, यो मानव सभ्यताको चेतनाको उत्सव पनि हो। किनकि यही दिन लुम्बिनीको पवित्र भूमिमा जन्मिएका सिद्धार्थ गौतमले संसारलाई दुःखबाट मुक्त हुने मार्ग सिकाउनुभयो। नेपालका लागि बुद्ध जयन्ती अझ विशेष छ, किनकि बुद्धको जन्मभूमि लुम्बिनी हाम्रो गौरव हो। नेपाल बुद्धको जन्मभूमि हो भन्ने तथ्य केवल इतिहास होइन, हाम्रो पहिचान हो। बुद्ध जयन्तीको सबैभन्दा ठूलो विशेषता के हो भने एउटै दिन बुद्धको जन्मका तीन महत्त्वपूर्ण घटना जोडिएका छन्: जन्म, ज्ञान प्राप्ति र महापरिनिर्वाण। राजकुमार सिद्धार्थको रूपमा जन्मिनु भएको बुद्धले राजसी सुख त्यागेर मानव दुःखको कारण खोज्नुभयो। उहाँले बोधगयामा ज्ञान प्राप्त गरी संसारलाई मध्यम मार्ग सिकाउनुभयो। बुद्धले भन्नुभएको थियो, क्रोधलाई प्रेमले जित्छ, असत्यलाई सत्यले जित्छ, घृणालाई करुणाले जित्छ। आजको हिंसा, युद्ध, द्वेष र अशान्तिले भरिएको संसारमा बुद्धका यी वाणी झनै सान्दर्भिक बनेका छन्। बुद्ध जयन्ती धार्मिक पर्व मात्र होइन, यो जीवन जिउने कला सिकाउने दिन पनि हो। बुद्ध जयन्ती केवल उत्सव होइन, आत्मपरिवर्तनको अवसर हो। आजको दिन हामी दीप बाल्नु मात्र होइन, आफ्ना मनभित्रको अन्धकार हटाउने प्रण गर्नुपर्दछ। क्रोध त्यागौँ, लोभ त्यागौँ, घृणा त्यागौँ र बुद्धले देखाएको सत्य, करुणा र शान्तिको मार्गमा हिँडौँ। महामानव बुद्धको सन्देशलाई जीवनमा उतार्नु नै बुद्ध जयन्तीको वास्तविक सम्मान हो। सबैमा 2570औं बुद्ध जयन्तीको हार्दिक शुभकामना।